Wow.
यो चाहिँ सेरेना मौरि हो,
आमा।
दुईटा।
मम्मी पातमा चल्छ।
खाऊ खाऊ खाऊ। हेलो नमस्ते सम्पूर्ण मित्रहरूलाई, स्वागत छ है यो नेपाल टप भ्लगमा। फेरि पनि है धेरै दिनपछि, धेरै समयपछि आज एउटा सानो भ्लग लिएर आउँदैछु। यो आजको भ्लग चाहिँ यहाँ माथि तपाईँहरूले देख्नु भएको छ नि, यहाँनिर यो चाहिँ मौरीको घार हो। सो आज चाहिँ म मौरी झिक्न जाँदैछु। कस्तो लाग्छ हेरेर सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। अनि हजुर जति पनि नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। कस्तो लाग्छ है भन्नुहोला, कमेन्ट गर्नुहोला है। मेरो मित्र प्यारो साथीहरू, मेरो दोस्ती, मेरो मुटुका चौटाहरू है ल है झ्याप्प लाएर आज चाहिँ म मौरीको रस झिक्न जाँदैछु। यो चाहिँ सेरेना मौरि हो। सो त्यसैले कस्तो लाग्छ भन्नुहोला है। Let's see. Finally म चाहिँ मौरीको घरमा आइसकेँ। अब मौरीको लागि झिक्दैछु ढुङ्गाहरू। सो अब कस्तो देखिन्छ, कस्तो बाक्लो छ है।
अँ।
गरिराख है, अहिले म यहाँ पर्छ पर्छ। यहाँ देखा न, अब काट्दै गर्दै देखा।
है टन्नै फलेको त।
ए ल अब यहाँ काट्दै काटेर अहिले देखाउनु यहाँ
खतरा देखाएको छ म
यहाँ चाहिँ राना छ, रस छ,
हो है।
यो रस छ।
मुनि मुनिको चाहिँ
यता यो सेरेना मौरि हो है।
हात मात्रै सेरेना म।
यो मेरो मलाई देखेको छैन है,
ल अब चाहिँ देखिन्छ। ल भन्नु।
मलाई पनि देखा।
के मौरी रे? सेरेना मौरी।
सेरेना मौरि हो।
यतापट्टिको हात छोडेर टक्क देखाउँदा खतरा। ओ my God, पुरै भरिरहेछ त है।
नजिकबाट खिच्न
मुख देख्दैन तपाईँको?
नदी यसको चाहिँ के, यो चाहिँ सेरेना मौरि हो, दुईटा धार भयो।
यो खोक्रो झिकेर फालिदिइहाल्छ।
काम छैन,
के काम थियो?
यो घर हार्नु नि ढुङ्गा।
नानी खोट। फाइनल्ली मैले चाहिँ